आगामी 2 तारिक अप्रेलमा दिल्लीमा हुने भनिएको त्रिपक्षीय वार्ता कुन विषयमा हुन्छ त्यसको आधिकारिक विवरण जनतामा सार्वजनिक गरिनुपर्ने गोजमुमो नेता पेम्बा रिम्पोछेको भनाइ रहेको छ। उनले यो वार्ता पहिलाको जस्तो नहोस् भन्दै यसपालिको वार्तामा जे हुन्छ त्यसको सबै कुरा पारदर्शी रूपमा जनता अघि आएको हुनुपर्छ भनी माग गरेका छन्।
नमस्कार सबैलाई। र विशेष म के भन्न लागिरहेको छु भनेदेखि आउँदो 2025 अप्रेल 2 तारिकको जुन चाहिँ त्रिपक्षीय वार्ता हुन गइरहेको छ र भारत सरकारले हाम्रो दार्जिलिङको समस्याको निम्ति हाम्रो पहाडको प्रतिनिधिगणहरूलाई बोलाउनु भएको छ। र विशेष म यही नै भन्न चाहन्छु कि पहाडको प्रतिनिधिगणहरू जो जो पनि त्रिपक्ष वार्ताको लागि जानु हुँदैछ उहाँहरू गएर पहिला पहिलाको वार्ता जस्तो नहोस्, यसपालिको वार्तामा चाहिँ सबै जनताले थाहा पाएको हुनुपर्छ कि वार्तामा के भयो र वार्तामा भएको मिनट देखाएको हुनुपर्छ। किनभनेदेखि बहुत ढिलो भइसकिसक्यो, हामी अलग राज्यको लागि कतिजनाको आफ्नो घर गुमाइसक्यो, कतिजनाले आफ्नो शाखा सन्तान गुमाए, कतिजनाले छोरा धेरै यहाँनिर मानिसहरू मरिसके, 1200 जना शहीद भएको पहिला पनि, योपालि पनि धेरै मान्छेहरू शहीद भएको। र त्यसले गर्दाखेरि चाहिँ वार्तामा के हुँदैछ यो पब्लिकले सबैले जान्नु एकदमै जरुरी छ र मिनट एकदमै देखाएको हुनुपर्छ। यसपालि जो जो पनि जानु हुँदैछ तपाईँहरूलाई धेरै धेरै शुभकामना अनि शुभेच्छा। वार्तामा जे हुन्छ तपाईँहरूले खुलासा गरेर देखाइदिनुहोस्, किनभनेदेखि ढिलो भयो। त्यसैले गर्दाखेरि हाम्रो दार्जिलिङको पहाडवासी अनि तराई डुवर्सका मानिसहरूले अलग राज्यको निम्ति के कस्तो रणभूमि तयार गर्नुपर्ने हो यो अब हामी तयार गर्नुपर्छ, किनभनेदेखि ढिलो भइसक्यो। जे जस्तो हुन्छ यहाँ क्लियर बताइदिनु भयो भनेदेखि चाहिँ हामीले अलग राज्यको निम्ति यो हामीले के कस्तो प्रकारले रणभूमि हाम्रो तयार गर्नुपर्ने हो गर्नुपर्छ। र यहीँबाट म कतिपय व्यक्तिहरूलाई म यो पनि भन्न चाहन्छु, त्रिपक्षीय वार्ता भनेको कुरो चाहिँ बात मार्नु बोलाएको साथीभाइ हो। यति साह्रो मूर्ख लठुवा पनि हुनुहुन्न कि वार्तामा बोलाउँदाखेरि पटाका बोकेर जान्छ, पटाका यहाँ पड्काउँछ, त्यस्तो होइन। अब पहिलाको जस्तो मान्छेहरू छैन, सबैजना पढेको छ, ज्ञानी छ, गुणी छ, बुझेको छ र वार्तामा जाने बित्तिकै पटाका बोकेर बस्नुपर्ने त्यस्तो कुनै छैन, यहाँनिर गर्दैन कसैले पनि त्यस्तो। यहाँ मान्छेलाई आज भारत सरकारले चामल नदिएको भएदेखि त यहाँ मान्छेलाई भात खान साह्रो पर्ने अवस्था आइसकेको छ। दार्जिलिङको अवस्था, कमानहरू सबै बन्द, के को यहाँनिर अत्ता न पत्तामा यहाँनिर पटाका पड्काउँछ? पड्काउँदैन भाइ पटाका, ढुक्कै बस्नुहोस् तपाईँहरू। र तपाईँहरू ज्ञानी मान्छेहरू अलिक ज्ञानी जस्तो भएर बात मार्नुहोस्। अस्तिदेखि मैले भन्दैछु, 86 सालमा छोडेको सिआरपीको नानीहरू जस्तो भएर नबोल्नुहोस् न हौ। एउटा गोर्खाले अर्को गोर्खालाई इज्जत गर्न सिक्नुहोस्, तब पो हुन्छ त हौ। यहाँ अलग राज्य गोर्खाल्यान्ड नै भएर पनि खोइ त, यहाँ आफूभित्र मिलेन भने के को गोर्खाल्यान्ड, के को यहाँनिर, यहाँ त मूर्खल्यान्ड पो हुन्छ त मराहरू। हैट। ल फेरि पनि सबैलाई नमस्कार। अनि जति पनि दिल्ली जानु हुँदैछ वार्तामा उहाँहरूलाई धेरै धेरै शुभकामना अनि शुभेच्छा।